साथीहरू, अब चाहिँ क्वेसन नम्बर 2 को एतर्फ जान्छौँ हामी। क्वेसन नम्बर 2 को एतर्फ जान्छौँ। योमा भनेको कुरो चाहिँ के छ त भन्दाखेरि लमिस थ्योरमको स्टेट भनेको छ। लमिस थ्योरमको स्टेटमेन्ट चाहिँ मैले यो गराइरहनु नपर्ला, म थोरै चाहिँ भनिदिन्छु है त। लमिस थ्योरमको स्टेटमेन्ट भनेको कुनै पनि एउटा प्लेनमा, एउटा सेम प्लेनमा यसरी कोप्लानर फोर्सहरू एक्ट गरिरहेको छन् भने है त, F1, F2, F3 यसरी एउटा सेम प्लेनमा चाहिँ एक्ट गरिरहेको छन् भने यो फोर्स चाहिँ कसको प्रपोर्सनल हुन्छ, F1 is proportional to कसको हुन्छ त भन्दाखेरि यी दुईटा बिचको अरू दुईटा फोर्सको, अरू दुईटा जुन अपोजिट डिरेक्सनमा लागेका फोर्सेस छन्, अरू दुईटा फोर्स बिचको साइन अफ the एङ्गलसँग चाहिँ के हुन्छ त, इक्वल हुन्छ। भन्नुको मतलब साइन यी दुईटा बिचको एङ्गललाई मानौँ अल्फा यो हो, यो बिटा हो, यो गामा हो भने साइन अल्फासँग F1 चाहिँ प्रपोर्सनल हुने भयो। यस्तै यो साइन अल्फासँग प्रपोर्सनल भयो भने F2 को भयो त अरू दुईटा फोर्स F1 र F3 को बिचको साइन अफ the angle भनेको चाहिँ साइन गामासँग है त, साइन गामासँग। र F3 भनेको चाहिँ अरू दुईटा फोर्स F1 र F2 को बिचको एङ्गलसँग। यसरी चाहिँ यसलाई लमिस थ्योरम भनेर भन्छ है त, जसको चाहिँ फोर्सेसहरू अरू दुईटा फोर्सेस बिचको एङ्गलसँग चाहिँ साइन अफ the एङ्गलसँग प्रपोर्सनल हुन्छन् भनेर भन्छ। र अर्को क्वेसन नम्बर म फेरि 2 को बीमा गएँ। 2 को बीमा पनि सजिलो छ, तपाईँहरू जान्ने साथीहरूले त अब होइन मिलाउनुहुन्छ। 2 को बीको कस्तो छ भने यही लमिस थ्योरम लाएर चाहिँ हामीले गर्ने हो। म यसको हिन्ट चाहिँ दिन्छु है त, यो क्वेसन चाहिँ म गर्दिनँ, म हिन्ट चाहिँ दिइहाल्छु है त। सुरुमा यस्तो भनेको छ, त्यसपछि ट्याक्क परेर यस्तो छ है त, अनि यहाँ तल एउटा लोड जस्तो छ, केही लागेको छ, यो चाहिँ 60 डिग्री छ, यो 40 डिग्री छ, अनि यो चाहिँ 200 केजी छ होइन त, यो कति छ 200 केजी छ। भनेपछि हामीलाई के भनेको छ त, फाइन्ड, क्वेसन नै हेर्नु होला है त, find the forces in the cable XY र YZ as shown in the figure. फिगरमा देखाइए जस्तै यो फोर्स, यो केबलमा कति फोर्स आउँछ, यो एक्स भनेको छ, यसलाई जेड र वाई, यो एक्सवाई केबलमा र वाइजेड केबलमा चाहिँ कति फोर्सेस आउँछ त्यो फाइन्ड गर भनेर भनेको छ है त क्वेसनले। अब यसको लागि केही पनि गर्न पर्दैन साथीहरू, तपाईँले यसको पहिला फ्री बडी डायग्राम चाहिँ बनाउनै पर्यो। फ्री बडी डायग्राम हेर्नुहोस्, एफ यो वाई हो, यसलाई एफएक्सवाई मान्नुहोस्, यतापट्टि यसलाई चाहिँ एफवाइजेड जस्तो चाहिँ हामीले त्यस्तै बनाइदिउँ, माथिकोलाई चाहिँ हटाइदिनुहोस् है त। फ्री बडी डायग्राममा चाहिँ जहिले पनि बाहिरबाट लागेका एक्सटर्नल फोर्सेसहरूलाई चाहिँ हटाउनुपर्छ र लोडलाई चाहिँ तपाईँले यसरी जनाइदिनुहोस्। ल मानौँ यो लोड नै हो 200, हेर्नुहोस् है त, 200 कति त 200 केजी, यो लोड नै हो 200 केजी भनेर है त। अब तपाईँले मेन कुरो यहाँ एङ्गल नै पत्ता लगाउने हो होइन त, यसरी तान्नुभयो भने यसरी यताबाट बनाइदिनुहोस्, एङ्गल पत्ता लगाउने हो नि त हामीले। यो भनेको 40 डिग्री, किनकि यो अल्टरनेट एङ्गल 40, यो भनेको पनि 40 हुन्छ होइन त, अनि यो 60 भएपछि यो पनि 60 हुन्छ। अब हेर्नुहोस् यो बिचको इन्टेरियर एङ्गलहरू एउटा ट्रायङ्गल जस्तो होइन त, यो ट्रायङ्गलको इन्टेरियर एङ्गलको सम कति हुन्छ त भन्दाखेरि 180 डिग्री हुन्छ, 60 प्लस 40 100, यो चाहिँ टोटल कति हुन्छ 80 डिग्री हुन्छ, किनभने होलको सबैको 180 हो, 180बाट यति 100 घटाउनु भयो भने यो त भनिरहनु नपर्ला होइन, म फेरि सानो सानो कुरा पनि भन्न थाल्छु। सो यो पनि 90 छ। अब यो एङ्गल हो नि त हामीलाई पत्ता लगाउनु पर्ने, 90 प्लस 60 कति हुन्छ त 150 डिग्री, 40 प्लस 90 कति यो बिचको एङ्गल 40 प्लस यो त 90 हो, 40 प्लस 90 कति त 130 डिग्री होइन त। अब हेर्नुहोस् त सबै कुरा आएन र, यो भनेको 150 डिग्री, यो भनेको 90 प्लस 40 130 डिग्री, यो भनेको कति त 80 डिग्री होइन त। हेर्नुहोस् त यो सबै जोड्दाखेरि फेरि एउटा कुरा थपाउनु भएको छ, 360 हुनुपर्छ नि, अब हुन्छ पनि होला, 5 3 280 प्लस 800 6 3 360 है त, हुनपर्छ है त, किनभने यो होल एउटा सर्कल जस्तो हो नि त है। अब हेर्नुहोस् यो मै लमिस थ्योरम लाउने हो तपाईँले है त, म यो पहिले पनि मैले भिडियोमा सिकाएको छु। अब यो भनेपछि साइन अफ the यसको अपोजिट एङ्गल 80 डिग्री, साइन 80 यसरी है त, एफएक्सवाई बाई यसको opposite angle sine 130 degree, using Lami's theorem लेख्नु होला है त, माथि युजिङ लमिस थ्योरम भनेर चाहिँ लेख्नु होला। त्यसपछि एफवाइजेड भनेको कति त, सरी यहाँले हल्लियो है त साथीहरू, एफवाइजेड भनेको कति त sine of the opposite angle कति छ अरू दुईवटा फोर्स बिचको एङ्गल त यो भनेपछि साइन 50 डिग्री है त। साइन 50 होइन है, 150 डिग्री। यो गर्नुभयो भने सुरुमै यी दुईवटा रेसियो लिनुहोस्, फ्रम फर्स्ट एन्ड सेकेन्ड गर्नुहोस्। यो भ्यालु नन छ, यो पनि नन हुन्छ। क्यालकुलेटरमा हान्नुभयो भने एफएक्सवाई यी दुईवटा लिनुभयो भने यताउता क्रस गर्नुहोस्, एफएक्सवाई आइहाल्छ है त। अनि एफवाइजेड पनि त्यस्तै हो। मैले यो बुझ्नु भएन भने मेरो चाहिँ प्लेलिस्टमा पहिले लमिस थ्योरम र लमिस थ्योरमको न्युमेरिकल मैले गरेको छु। यसपछि त क्यालकुलेसन मात्रै हो, त्यो तपाईँले बुझिहाल्नुहुन्छ होला है त, सजिलो छ। अब चाहिँ क्यालकुलेसन मात्रै हो। अब त्यसपछि सेकेन्ड केसमा यी दुइटाको चाहिँ हेर्नु होला, यी दुइटाको रेसियो लिनुभयो भने तपाईँले यो नन छ, यो नन छ, अब यो चाहिँ आइहाल्छ होइन त। सुरुमा यी दुइटा रेसियो, त्यसपछि यो र यो रेसियो चाहिँ हेर्नु होला है त। साथीहरू यो पनि क्वेसन भइगयो। अब हामी जान्छौँ थ्रीको एमा है त। थ्रीको एले के भनेको छ भनेर चाहिँ सुनौँ है त। थ्रीको ए साथीहरू हाम्रो तपाईँले क्वेसन नम्बर थ्रीको ए मैले चाहिँ नयाँ पेजमा गर्न थालेँ र यो सेन फेन पनि मैले के अरे चेन्ज गरिरहेको छु। यो किन त भन्दाखेरि तिनीहरूले चाहिँ अलि लेख्न कम लेखिरहेको छ, सो that मैले चेन्ज गरिरहेको छु, त्यो चाहिँ अप्ठ्यारो नमान्नु होला है त। अब थ्रीको एमा के भनिरहेको छ क्वेसन चाहिँ तपाईँले बुझ्नुहोस्। थ्रीको एमा डिफाइन the terms friction भनेको के हो भनेको छ सुरुमा, त्यसपछि अर्को एङ्गल अफ फ्रिक्सन भनेको के हो भनेको छ, त्यसपछि also show the sliding and the tripling conditions of the body with the sketch भनेको छ है त। यी तिनवटा क्वेसन चाहिँ हामी सरसर्ती गर्छौँ, अलि भिडियो लङ हुन्छ त्यसैले तपाईँले चाहिँ बुझ्नु होला है। मेन कुरो सुरुमा फ्रिक्सन तपाईँहरू सम्पूर्णलाई थाहा भएको कुरो नै हो, फ्रिक्सन भनेको के हो भनेर। त्यही पनि म सानो अब यो क्वेसन चाहिँ सबै गर्नुपर्ने भएको हुनाले चाहिँ कोही साथीहरूलाई थाहा पनि नहुन सक्छ, त्यसैले म भनिदिन्छु है त। फ्रिक्सन भनेको के हो त भन्दाखेरि फ्रिक्सन भनेको केही पनि होइन। जस्तै एउटा यो बडी छ तपाईँको, सम्झिनुहोस् जे पनि बडी हुनसक्छ है त, जे पनि अब्जेक्ट हुनसक्छ, अथवा तपाईँको यो बुक हो भन्नुहोस् कि केही हो भन्नुहोस् है। बुकको वेट जहिले पनि भर्टिकली डाउनवर्ड एक्ट गर्छ, डब्लु भर्टिकली डाउनवर्ड मुनितर्फ एक्ट गर्छ वेट, यो चाहिँ वेट हो है त, WIGHT weight है त। अनि तपाईँले यसलाई कतै तानिरहनु भएको छ पी फोर्स लगाएर, सर्टेन फोर्स पी लगाएर चाहिँ तपाईँले के गर्नुभयो, यसलाई चाहिँ तानिरहनु भएको छ है, पुल गरिरहनु भएको छ पी फोर्स लगाएर, यो चाहिँ फोर्स हो। त्यति बेला के हुन्छ त भन्दाखेरि यदि तपाईँको बडी टोटल्ली स्लाइड के अरे स्मुथ छ भने त यो ल मानौँ फ्रिक्सन नहोला अरे है त। सर्टेन अब त्यस्तो ठ्याक्क स्लाइड हुने अथवा टोटल्ली स्मुथ कुनै पनि बडी हुँदैन। त्यसैले यहाँ के हुन्छ त भन्दाखेरि सर्टेन यो तपाईँले पी फोर्स लगाएर तानिरहँदाखेरि यो तल मुनि जुन सर्फेस छ, यो सर्फेसमै त तानिरहनु भएको हुन्छ, यो जुन सर्फेस छ यो सर्फेसले यसलाई के गरिरहेको हुन्छ त ब्याकवर्ड फोर्स लगाइरहेको हुन्छ, ब्याकवर्ड फोर्स लगाइरहेको हुन्छ। बुझ्नुभयो नि कुरा? वेट तलतिर एक्ट गरिरहेको हुन्छ। तपाईँले यसरी कुनै पनि बडीलाई तान्नुभयो भने होइन, खिच्नुभयो भने चाहिँ के हुन्छ त सर्टेन यो सर्फेसले यो बडीलाई त चाहिँ यता नजा है त, तँलाई म यतै रोकिदिन्छु भनेर एउटा सर्टेन फोर्स लगाइरहेको हुन्छ, त्यसलाई भन्छ फ्रिक्सनल फोर्सेस भनेर होइन। यो के हो त एउटा अपोजिट फोर्स हो होइन, that acting to resist the motion of the body. बडीको मोसनलाई चाहिँ रेजिस्ट गर्नका लागि यसले एक्टिङ अपोजिट डिरेक्सनमा एक्ट गरिरहेको फोर्स के हो त फ्रिक्सन हो। यो मैले तपाईँलाई भनेँ है त। अब अर्को कुरा के भन्छु त भन्दाखेरि म चाहिँ अब यही कुरामा तपाईँले न्युटनको थर्ड ल बुझ्नुभएको छ होला नि है। न्युटनको थर्ड लले के भन्छ भनेर है त। न्युटनको थर्ड लले के भन्छ त in every action there is an equal and opposite reaction है त। In every action there is an equal and opposite reaction. जस्तै यो बडी जुन छ, अलिक ठुलो बनाउनु पर्ने थियो, ठिक छ है त। यो बडी जुन छ यसको वेट तलतिर लागिरहेको छ भन्यो भने हामीले यो वेट तलतिर लागिरहँदा यो सर्फेसले पनि त यसलाई केही फोर्सेस माथितिर धकेलिरहेको हुन्छ। यदि यसकै मात्रै फोर्स यो सर्फेसले खिच्नुपर्ने भए अथवा सर्फेसले चाहिँ होल्ड गर्नुपर्ने भएमा यो सर्फेस त दब्थ्यो तल, तर के भइरहेको छ त यो सर्फेसले पनि यो बडीलाई सर्टेन अपवर्ड फोर्स लगाइरहेको हुन्छ, त्यसलाई भन्छ नर्मल रियाक्सन भनेर। भन्नुको मतलब in every action there is an equal and opposite reaction. यो बडीले जति वेट यो सर्फेसलाई लगाइरहेको छ नि, यो सर्फेसले पनि त्यत्तिकै रियाक्सन यसलाई दिइरहेको हुन्छ, अनि मात्रै यो बडी अब्जेक्ट जुन छ यो सर्फेसमा स्टेबल भएर बस्न सक्छ। नत्र यसको मात्रै वेट हेर्ने हो भने त यो चाहिँ तलतिर तलतिर दब्दै दब्दै जान्छ नि त होइन र। हो, त्यसलाई चाहिँ नर्मल रियाक्सन भनिन्छ है त। अब फ्रिक्सनल फोर्स मानौँ यतापट्टि लागिरहेको छ, यो के हो त फ्रिक्सनल फोर्स मैले एफएफ माने, यताबाट तपाईँले फोर्स अर्को यो सेकेन्डको चाहिँ गर्दैछौँ है त। यतापट्टि हामीले पी फोर्स लगाइरहेको छौँ। अब हामीलाई सेकेन्डमा के भनेको थियो? एङ्गल अफ फ्रिक्सन भनेको थियो। अब हामीले के गर्छौँ त भन्दाखेरि तपाईँलाई अघि इन्क्लाइन दिएको बेला तपाईँले यसरी रिजल्भ गर्नुभएको थियो होइन, सर्टेन फोर्स दिएको बेला चाहिँ यतापट्टि जता कस छ ठिटा छ त्यता कस राख्नुभएको थियो, जता ठिटा छैन यतापट्टि ठिटा छैन भने एफ साइन ठिटा यसरी रिजल्भ गर्नुभएको थियो। अब यहाँ टोटल्ली रिजल्भ गरेकै कुरा दिएको छ। ल मानौँ है, यो चाहिँ सर्टेन एफ साइन ठिटा होला, यो भनेको एफ साइन ठिटा होला, यो एफएफ भनेको एफ कस ठिटा होला भने यसको बिचमा इन्क्लाइन एउटा सर्टेन आउनुपर्छ नि त होइन, सर्टेन आउनुपर्छ नि त। त्यही कुरा जो चाहिँ तपाईँहरूलाई के भनेको छ त भन्दाखेरि एङ्गल अफ फ्रिक्सन भनेको चाहिँ यस्तो एङ्गल हो जो चाहिँ यो दुईटा फोर्सेस एफएफ र नर्मल रियाक्सन जुन छ यसको रिजल्टेन्ट are होला, आर र यो नर्मल रियाक्सन यो पनि मान्न सक्यो होइन, नर्मल रियाक्सनले बनाएको जुन एङ्गल छ त्यसलाई भनिन्छ फाइ अथवा फाइ भनिन्छ है त। त्यो भनेको के हो त? एङ्गल अफ फ्रिक्सन। कुरो बुझ्नुभयो नि? यो नर्मल रियाक्सन एन र यो रिजल्टेन्ट कसको रिजल्टेन्ट र यही नर्मल रियाक्सन र यहाँ तल आएको फ्रिक्सनल फोर्सको रिजल्टेन्ट है त। यी दुईटाको रिजल्टेन्ट are छ, आर र resultant of the force both frictional force and the normal reactions and the normal reaction बिचको जुन एङ्गल छ त्यसलाई भन्छ एङ्गल अफ फ्रिक्सन भनेर। यो क्वेसन पनि सोधेको थियो, मैले यो चाहिँ तपाईँलाई बुझाउन मात्रै खोजेँ है त। अब थर्डमा हाम्रो इम्पोर्टेन्ट त पछाडि छँदैछ होइन, थर्डमा के भनेको छ त भन्दाखेरि सो that sliding है त। यो क्वेसन चाहिँ तपाईँले अलि नबुझेको नजानेको पनि हुनसक्छ है, यो क्वेसन चाहिँ नबुझेको नजानेको पनि हुनसक्छ, यही थ्रीको पछाडिको पार्ट हो यो। So that the sliding and the tripling conditions of the body with sketch भनेको छ। सर्टेन तपाईँलाई मैले यो कसरी बुझाउन खोजेँ भने एउटा चाहिँ बडी छ होइन, एउटा सर्टेन बडी छ मान्नुहोस् होइन, यो बडीलाई तपाईँले यसरी पुल गरिरहनु भएको छ, यो चाहिँ यो सर्फेस हो नि त, जहिले पनि बडी अब हावामा तानिने कुरा त भएन होइन, एउटा सर्फेसमा हामीले यो केही कार्टुन होला त्यसलाई चाहिँ पी फोर्सले तानिरहेका छौँ है त। अनि पी फोर्सले तानिरहेका छौँ भने पनि यसको सिजीबाट जहिले पनि वेट लाग्ने सिजीबाट MG, W equals to MG weight के अरे वेट चाहिँ डाउनवार्ड एक्ट गरिरहेको छ। पी भन्ने फोर्सले तपाईँले यसलाई तान्दै रहनु भएको छ, तान्दै हुनुहुन्छ भने के भनेको छ त, त्यस्तो कन्डिसन जति बेला बडी स्लाइडिङ हुन्छ अथवा ट्रिप्लिङ हुन्छ, यी दुईवटा मध्ये एउटा चाहिँ हुन्छ, त्यो कन्डिसन चाहिँ सो गर विथ स्केच भनेर यो फिगरले यो क्वेसनले चाहिँ भनेको। अब हामीलाई विथ फिगर सहित भनेको छ अथवा स्केच सहित भनेको छ। भन्नुको मतलब तपाईँले यो पी फोर्सले तानिरहँदाखेरि के कन्डिसन भयो भने चाहिँ यो ट्रिप्लिङ हुन्छ भनेको यसरी पल्टिन्छ है त। भन्नुको मतलब चाहिँ यसरी चाहिँ ठ्याक्क यो पल्टिन्छ क्या यसरी, अब यो यस्तो हुन्छ, यो खास हुँदैन, यसरी ट्याक्क पल्टिन्छ, यो तलतिर आउन खोज्छ। के कन्डिसन भयो भने चाहिँ हामीले यताबाट फोर्स लगाइरहँदाखेरि चाहिँ यो यसरी आएर ढल्किन्छ, घोप्टिन्छ, अथवा स्लाइडिङ हुन्छ भनेको यो सर्दै सर्र आउँछ क्या, सर्र आउँछ है त। कुन कन्डिसन भयो भने भन्छ। हामीले एउटा कुरा के थाहा पाउनुपर्छ, यो पी भनेको लाइन अफ एक्सन, यसकै लाइन अफ एक्सन भनेको अथवा point of application of force भन्न सक्नुहुन्छ। यो सर्फेसदेखि सर्टेन हाइट एचमा छ भनेर मान्नुहोस् है त। The force P acting at certain height h from the surface, सर्फेसभन्दा H माथि छ। यो चाहिँ सिजीबाट, यो सिजी भनेर मान्नु, सिजीबाट डाउनवार्ड एमजी त लाग्ने भयो। अब यसमा के हुन्छ त भन्दाखेरि तपाईँले पी फोर्स लाउँदै गर्दा के कन्डिसन भयो भने चाहिँ यो ट्रिप्लिङ हुन्छ अथवा हुँदैन। सो the condition, यसरी मैले आफ्नै भाषामा मिलाएर लेखेँ त, the condition that the body has no tripling, the condition that the body has no tripling with meet the given। त्यो भनेको के हो त भन्दाखेरि यदि तपाईँको जुन अलि यसको चाहिँ ब्रेथ मान्नुहोस् ए हो है त, यसको ब्रेथ ए मान्नुभयो भने यदि तपाईँको एच चाहिँ ए बाई टू म्यु एस यो कन्डिसन भयो अथवा A less than A by two mu S भयो भने चाहिँ के हुन्छ, बडी ट्रिप्लिङ हुँदैन अथवा यसरी पल्टिँदैन हैन। यो चाहिँ सर्दै रडेर आउँछ क्या, यतापट्टि ठ्याक्क सर्र सरेर आउँछ, ट्रिप्लिङ चाहिँ हुँदैन यदि यो कन्डिसनलाई मिट गर्यो भने। अथवा यी दुइटालाई मिलाएर लेख्दा चाहिँ ए बाई ए यसरी लेख्न सकियो नि त, A H is less than or equal to A by 2 mu S भनेर लेख्न सकियो हैन र। अब सुन्नुहोस् त के हुन्छ भन्दाखेरि यसको साइडको जुन विथ भनौँ अथवा लेन्थ भनौँ ए छ, एच भनेको चाहिँ पी फोर्स कुन ठाउँमा एक्ट गरिरहेको छ भन्ने कुरा हो, एमजी भनेको यसको वेट सिजीबाट डाउनवर्डले एक्ट गरिरहेको छ भने अब यो कन्डिसन चाहिँ देखाउनु पर्यो। यो कन्डिसन देखाएर यो कन्डिसन मिट भयो भने मात्रै हाम्रो बडी के हुन्छ त ढल्किँदैन, यसरी चाहिँ पल्टिन्न, ट्रिप्लिङ हुन्न भनेर भन्नु पर्यो। अब यो कन्डिसन देखाउने कसरी त त्यो कुरो चाहिँ बुझौँ है त। अब यो कन्डिसन देखाउनलाई तपाईँले के मान्नुपर्छ त भन्दाखेरि, साथीहरू यो पी चाहिँ पी फोर्स भइहाल्यो। अब तपाईँले यतापट्टि तान्दाखेरि यतापट्टि के लाग्छ त सर्टेन फ्रिक्सन फोर्स लाग्छ, त्यो भनेको एफएफ भयो लाग्छ किन सर्फेसले त यसलाई यतापट्टि नजा भनेर यतापट्टि फोर्स लाउँछ नि त, त यतै बस यतापट्टि नजा भन्छ होइन र। हो, यो देखाउनलाई चाहिँ तपाईँले अब यहाँ यो काम चाहिँ गर्नु पर्यो। के काम गर्नु पर्यो भन्दाखेरि तपाईँले एउटा कुरा के मान्नु पर्यो, जति बेला यो ढल्किँदै जान्छ हेर्नुहोस् त, यदि ढल्कियो भने तपाईँको यो कन्डिसनमा यसरी अड्किएको बेला यति बेला के लाग्छ त आर भन्ने रियाक्सन लाग्छ नि त। यसको ठ्याक्कै वेटहरू सबै मुनि लाग्छ, यही वेटलाई रेजिस्ट गर्नलाई यो पोइन्टले यता माथिपट्टि के लाउँछ रियाक्सन लाउँछ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। अनि त्यही लेख्नलाई चाहिँ at extreme point of the tipping, extreme point of the tipping भनेको अब यो पोइन्टसम्म त अलिअलि अड्डेला अड्डेला जस्तो भएको थियो, अब त यो ढ्याक्कै ढल्छ नि त होइन। त्यही at the extreme point of the tipping, at just tipping कन्डिसनमा के हुन्छ त the body चाहिँ इक्विलिब्रियम कन्डिसनमा छ भनेर मान्नु होला। भन्नुको मतलब यतिको बडी यदि यो पोइन्टमा यसरी अड्केको छ भने त्यति बेला चाहिँ के छ त इक्विलिब्रियम कन्डिसनमा छ भनेर मान्नुभयो भने सो एट इक्विलिब्रियम कन्डिसनमा के छ त कन्डिसनमा तपाईँले त्यो स्ट्याटिक इक्विलिब्रियमका तिनवटा चाहिँ कन्डिसन लाउन पर्छ। हामीलाई के थाहा छ, यदि तपाईँले यही यो पोइन्ट ए मान्नुहोस्, यसलाई बी मानिदिनु भयो भने ए पोइन्टमा ल मोमेन्ट लिनुहोस् त, मैले पोजिटिभलाई यस्तो माने प्लस माने, समेसन एमए इक्वल्स टु के माने त मैले समेसन एमए इक्वल्स टु 0 होइन त। अब हेर्नुहोस् ए पोइन्टमा मोमेन्ट को कोले दिन्छ, एउटा ए फोर्सले दिन्छ किनकि भर्टिकल डिस्टेन्स छ, यसको माइनस पी इन्टु एच छ किनभने हामीले मानेको डिरेक्सनभन्दा यो चाहिँ अपोजिट एन्टी क्लकवाइज छ, त्यसैले फोर्स इन्टु हाइट एच किनभने पर्पेन्डिकुलर डिस्टेन्स एच हो होइन त। अनि अर्को भनेको जी एमजीले दिन्छ, एमजी पोजिटिभ घुमाउँछ प्लस एमजी इन्टु यसको डिस्टेन्स, यो पोइन्टदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति त ए बाई टू। यो कुरो चाहिँ बुझ्नु भएको छ होला है त, यो कुरो बुझ्नु भएको छ होला। त्यो भनेको कति हुन्छ अब 0 भयो। अब तपाईँले यसलाई पोजिटिभ यतापट्टि ल्याइदिनुहोस्, MG into A by two equals to P times H गरिदिनुहोस्। यसलाई चाहिँ ल मान मैले अहिले इक्वेसन ए माने। अब तपाईँले अर्को इक्वेसन के लाउनु पर्यो, समेसन एफआई इक्वल्स टु 0 लाउनु पर्यो है त। एफआई इक्वल्स टु 0 लाउनु पर्यो भन्नुको मतलब माथि लागेका सम्पूर्ण फोर्सेसहरूलाई के गर्ने, त्यसको समलाई 0 मान्ने भनेपछि यो मैले माथि जाने फोर्सलाई माथिको डिरेक्सन भएकोलाई चाहिँ के माने, पोजिटिभ माने। अब के छ हेर्नुहोस् त, अब माथि एउटा आर छ माथिपट्टि लागेको चाहिँ, अर्को तलमा लागेको माइनस एमजी, यो चाहिँ गर्नु सक्नुहुन्छ नि होइन। यो गर्नुभयो भने 0, आरको ठाउँमा के हुन्छ एमजी हुन्छ। योलाई पनि तपाईँले इक्वेसन आइआई मान्नुभयो। अब थर्डमा होरिजेन्टल फोर्सेसको समलाई चाहिँ के मान्नुभयो तपाईँले, summation of FX equals to 0 मानिदिनु भयो भने अब चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, पी हामीले मानेको भन्दा अपोजिटमा पी लागेको छ। अब अर्को कुन लागेको छ त भन्दाखेरि यो FF plus FF equals to 0 होइन त। हेर्नुहोस् त, plus FF equals to 0 मैले यतापट्टि गरेँ। अब माइनस पी प्लस एफएफ भनेको त म्यु एस आर होइन र, इक्वल्स टु 0 गर्न सक्नुहुन्न र तपाईँले सक्नुहुन्छ, किनभने हामीलाई थाहा छ फ्रिक्सनल फोर्स भनेको के हो, म्यु इन्टु आर। म्यु भनेको के हो, कोफिसियन्ट अफ फ्रिक्सन, आर भनेको नर्मल रियाक्सन। अब पी इक्वल्स टु तपाईँले म्यु आर म्यु एस आर गर्न सक्नुहुन्छ। पीको ठाउँमा तपाईँले म्यु एस आर राखिदिनुहोस् यही पोइन्टमा होइन त, ल राख्नुहोस् त। अनि आरको ठाउँमा एमजी राखिदिनुहोस्। अब फ्रम इक्वेसन I गर्नुभयो भने के हुन्छ तपाईँले, MG into A by two equals to pico ठाउँमा के त mu S into R into H। अब यो ठ्याक्क अब कतापट्टि गर्ने त, मैले यहीँ गरेँ अटाउँछ र अटाउन्न है त, अर्को साइडमा चाहिँ गरेँ मैले।
हेर्नुहोस् त, त्यसपछि यो कन्डिसन आउँछ। तपाईँले अब MG into A by two equals to mu S, mu S नै राख्नुहोस्। आरको ठाउँमा हामीले अघि एमजी भनेर पत्ता लगाएको थियौँ होइन र? अनि एच गर्नुभयो भने यो एमजी एमजी गयो है त, यो एमजी एमजी गयो। अब बचेको H equals to A by two mu S, यही बच्छ। यदि यो कन्डिसन चाहिँ hence if the body meet that condition, then the body has no tripling effect. यति लेख्नुभयो भने सक्यो क्या कुरो होइन? यति लेख्नुभयो भने चाहिँ कुरो चाहिँ सक्यो। कुरो बुझिरहनु भएको छ नि? यति प्रुफ गर्नु पऱ्यो। यो प्रुफ कसरी गरेको? तिनवटा इक्वेसन लागेको, तपाईँले अब यो बुझिहाल्नुहुन्छ होला। तिनवटा इक्वेसन लागेको, यस्तो चाहिँ गरेको होइन र? हामीले गरेको चाहिँ यो ठ्याक्क हामीले के गर्यौँ त, यही कुरा प्रुफ गर्न थियो। यो चाहिँ पहिला थोरै लेख्यौँ मिलाएर, अर्को भनेको चाहिँ यो कुरा गरेर देखाइदिउँ हामीले। मोमेन्ट चाहिँ यो पोइन्टमा लिनु होला। यो पोइन्टमा के मान्नु होला भन्दाखेरि ठ्याक्कै यसरी ढल्किने बेला चाहिँ अब इक्विलिब्रियम मान्नु होला। इक्विलिब्रियम लाग्दाखेरि यो के अरे ठ्याक्कै लोडको अथवा सरी लोड भनेको वेटको अपोजिटमा रियाक्सन लाग्छ, रियाक्सन एमजी अनि पी यसो मान्नु होला। र यही पोइन्टमा मान्दाखेरि यो फिगर चाहिँ नदेखाए पनि हुन्छ है, यो फिगरमा मुनिबाट आर चाहिँ माथि ल्याइदिनु होला, भइहाल्छ। यति भयो भने सक्यो है त। सो यो चाहिँ देखाउनुपर्छ भनेको छ। यही क्वेसन हामीले राखेको थियौँ। क्वेसन चाहिँ खै त क्वेसन। ल साथीहरू, यो भिडियो चाहिँ मैले थ्रीको एसम्म यो नाइन योमा चाहिँ मैले थ्रीको एसम्म गरेँ। अब अर्को भिडियोमा म थ्रीको बीबाट चाहिँ सुरु गर्नेछु है त। सो स्टे ट्युन है।